यदि तपाईको साथी र तपाई एउटै काम गरिरहनु भएको छ तर साथीको तलब तपाईभन्दा धेरै छ भने तपाईलाई कस्तो लाग्छ? संसारमा यस्ता थुप्रै देश छन् जहाँ कास्ट अफ लिभिङमा निकै अन्तर छ भने तलबमा पनि निकै अन्तर छ। आज हामी यस्तै 10 देशबारे जानकारी दिँदैछौँ जहाँ सबैभन्दा धेरै तलब दिइन्छ। लक्जमबर्ग। लक्जमबर्ग एक निकै सानो देश हो। यो जनसङ्ख्या र आकारमा पनि अन्य देशको तुलनामा निकै सानो छ। यहाँको अर्थव्यवस्था बैंकिङ र लगानीमा धेरै निर्भर हुन्छ। यहाँका थुप्रै अनलाइन कम्पनी संसारभरि नै राज गरिरहेका छन्, जस्तै अमेजन, स्काइप। केही समय अघिसम्म लक्जमबर्ग स्टिल बनाउनमा सबैभन्दा अगाडि थियो। यहाँ औसत तलब संसारभरिको सबैभन्दा धेरै 61,511 डलर छ। युनाइटेड स्टेट्स। युनाइटेड स्टेट्स संसारभरिको सबैभन्दा धनी देश हो र यहाँको इकोनोमी पनि सबैभन्दा धेरै मानिन्छ। यहाँबाट संसारभरि सबैभन्दा धेरै तेलको उत्पादन हुन्छ। साथै यो संसारको सबैभन्दा ठूलो स्टक एक्सचेन्ज हो। धेरैजसो अमेरिकी हप्तामा 44 घण्टा काम गर्छन्। यहाँ औसत तलब 57,138 डलर छ। स्विजरल्यान्ड। जतिबेला हामी स्विजरल्यान्ड बारे कुरा गर्छौं तब हामी त्यहाँको सुन्दरता र रहनसहन बारे कुरा गर्छौं। तर यो देशमा योभन्दा धेरै कुराहरू छन् जसको लागि यो देश परिचित छ। यहाँ स्वास्थ्य सम्बन्धी विभिन्न कुराहरू र औषधि बनाइन्छ। साथै यहाँ घडीको निर्माण पनि अत्यधिक मात्रामा गरिन्छ। यहाँ औसत तलब 57,082 डलर छ। आयरल्यान्ड। आयरल्यान्ड संसारको सबैभन्दा उच्च गुणस्तर जीवन भएको देश मानिन्छ। साथै यो देश आर्थिक रूपले सबल देश पनि मानिन्छ। यो युनाइटेड किङडमको कृषि विभाग मानिन्छ। यसको अर्थव्यवस्था पनि आयरल्यान्डको बलियो प्रौद्योगिकी उद्योगमा निर्भर छ। यहाँ संसारको सबैभन्दा ठूलो भिडियो गेम कम्पनी पनि निकै प्रसिद्ध मानिन्छ। यहाँ ट्याक्स र डिडक्सन सबैभन्दा कम छ। यहाँको औसत तलब 53,286 डलर छ। नर्वे। यहाँको औसत तलब 51,718 डलर छ। डेनमार्क र नेदरल्यान्ड जस्तै नर्वेले पनि समाजवादी आर्थिक नीति उपयोग गरेकोमा सफलता हासिल गरिसकेको छ। प्राकृतिक स्रोतका लागि नर्वे एक धनी देश मानिन्छ। यहाँ निकै राम्रो प्रकारको स्वास्थ्य सुविधा र उच्च स्तरको शिक्षा प्रदान गरिन्छ। अस्ट्रेलिया। अस्ट्रेलियामा सङ्घीय न्यूनतम मजदुरी करिब 17 अमेरिकी डलर प्रति घण्टा छ, जुन संसारको कुनै पनि देशमा सबैभन्दा धेरै हो। जब जीडीपीको कुरा आउँछ तब अस्ट्रेलियाको अर्थव्यवस्था संसारको 12औं अर्थव्यवस्थाको रूपमा चिनिन्छ। यहाँको औसत आय दर 51,148 डलर छ। नेदरल्यान्ड। प्रति व्यक्ति जीडीपीको कुरा गर्नुपर्दा नेदरल्यान्ड संसारको सबैभन्दा धनी देशमध्येको एक हो। यो देश डेनमार्क जस्तै हो, किनभने यहाँ उच्च कर भुक्तानी गरिन्छ। यसको अर्थव्यवस्था अन्तर्राष्ट्रिय व्यापारमा आधारित छ, जुन जर्मनी र बेलायत जस्ता देशलाई यसको निकटताले मद्दत गर्छ। यहाँको औसत आय 51,003 डलर हो। डेनमार्क। डेनमार्कको अर्थव्यवस्था बलियो र विविध छ, जसले देशको उच्च स्तरको जीवनशैलीका लागि योगदान गर्दछ। डेनमार्क काम गर्न सबैभन्दा राम्रो स्थान मानिन्छ। यहाँको औसत आय दर 49,589 डलर छ। क्यानाडा। क्यानाडा आकार र जनसङ्ख्या दुवै क्षेत्रमा एक ठूलो देश हो। यस हिसाबले यहाँको अर्थव्यवस्था पनि संसारको एक ठूलो अर्थव्यवस्थाको नामले परिचित छ। यो देश तेलका साथै थुप्रै प्राकृतिक स्रोतको धनी मानिन्छ। यो संसारको नवौं देश हो जहाँ सबैभन्दा धेरै तलब तोकिएको छ। यहाँको औसत आय 48,164 डलर छ। र दशौं देश बेल्जियम। सबैभन्दा धेरै तलब दिने देशको सूचीमा बेल्जियम दशौं स्थानमा पर्छ। यहाँको औसत आय दर 48,093 डलर रहेको छ। यी त थिए संसारका यस्ता 10 देश जहाँ सबैभन्दा धेरै तलब पाइन्छ। यो सँगै तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। हामी यस्तै जानकारीमूलक अन्य थुप्रै भिडियोहरू यहाँको लागि बनाउँछौँ र यो भिडियो यदि यहाँलाई मन पर्यो भने लाइक र सेयर गर्न नबिर्सनुहोला।